समस्या भएको छ अरे, अब इन्डोस्कोपी गर्नुपर्छ अरे गाइजहरू। पुरा मेरो घाँटी चाहिँ पाकेको जस्तो भइरहेछ अरे एकदम। अनि अब खै के भएर हौ, अस्ति चाहिँ चटपटे खाएको थिएँ है मैले नढाँटी भन्नुपर्दा। समस्या ल्याएको थाइरोइड हो कि टन्सिल हुनु आँटेको भनेर चेक गर्नुको लागि आएको छु गाइज। तपाईँहरू पनि तातो पानी खानु होला। बिरामी हुनुभन्दा अगाडि आफ्नो के भन्छ, आफ्नो हेल्थलाई चाहिँ केयर गर्नु होला। हस्पिटल आउनुपर्छ, कोही पनि नपरोस्, कोही पनि हस्पिटल नजानु होला। म चाहिँ नचाहेर पनि हस्पिटल आउनु परिरहेछ। दबाई खानु राम्रो होइन नि त, त्यही भएर रोग लाग्नुभन्दा अगाडि नै रोगको रोकथाम गर्नु राम्रो हो। तर कहिलेकाहीँ यस्तै हुन्छ, समय परिवर्तन, मौसम परिवर्तनको कारणले गर्दाखेरि हामी बिरामी हुन्छौँ। बी सेफ गाइज, सबैजना आफ्नो हेल्थलाई केयर गरेर बस्नु होला है गाइजहरू। अब हेरौँ मेरो रिपोर्ट के हुन्छ। फाइनली गाइज, डक्टर आइसक्नु भएको छ, तर डक्टर चाहिँ मभन्दा सानो हुनुहुँदो रहेछ है गाइज। म त डक्टर भने चाहिँ ठुलो मान्छेहरू हुन्छ होला भन्दो रहेछ, यत्रो फुके पो रहेछ है डक्टर त। भित्र पस्नु भएको छ, मेरो पेपर लिएर जानुभएको छ। अब एकछिनमा मलाई बोलाउनुहुन्छ अरे गाइज। म फेरि पर्खिरहेछु भित्र चेक गर्नुको लागि। मास्क लाएर के पनि सुनेन होला सबैजना। म वेट गरिरहेको छु, डक्टर भित्र पसिसक्नु भएको छ, मेरो पालो आउनु आँटेको छ। म एक्लै छु। यस्तो समस्या भएको चाहिँ मै मात्र रहेछु है। मुखभित्र लाएर हेर्नु पर्दो रहेछ है गाइजहरू। तपाईँहरूले पनि कहिले इन्डोस्कोपी गर्नुभएको छ कि छैन? म चाहिँ फर्स्ट टाइम हो, त्यही भएर अलिक एक्साइटेड पनि छु, डर पनि लागिरहेछ। यता?
यसरी
कसरी? यहाँ क्यामेरा।
यता बस्नु। तपाईँले क्यामेरा चाहिँ यता राख्नुभएको हुन्छ।
ई।
ई भन्नु।
ई भन्नु, ई भन्नु। फेरि, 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 फेरि।
के
दिनुभएको हो डक्टर?
दबाईहरू।
मेरो लागि दबाईहरू लेखिदिँदै हुनुहुन्छ। उहाँ चाहिँ भित्र बोलाउनु। हेलो, तपाईँको नाम के हो?
सुदीप राई।
सुदीप राई। ए, कति वर्ष भयो यहाँनिर जब गर्नुभएको?
म चाहिँ 3 वर्ष भयो।
ए, मेरो युट्युब च्यानलमा सब्सक्राइब, लाइक, सेयर गरिदिनु ल।
भइहाल्छ नि।
एन्जल आर्जु छ है।
अन्त भइहाल्छ नि।
हुन्छ, हस्, तपाईँ एकदम मजाले उयो गरिदिनु हुँदैछ। उहाँले मेरो भिडियो पनि खिचिदिनु।
गरिदिनु होला।
हस्, धन्यवाद।
राम्रो हुनुहुन्छ, उहाँको भ्लग पनि राम्रो छ, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु
ल, एउटा कमेन्ट यहीँबाट आइसक्यो है। ल है गाइजहरू, केही होला जस्तो छ अब चाहिँ। अनि हाम्रो डक्टर साहब, कति भयो तपाईँले यहाँनिर?
5 वर्ष भयो।
ए, थुप्रो पो भएछ है, एक्सपिरियन्स त धेरै लामो रहेछ। उहाँ एकदम मजाले बिरामीहरूलाई चेक गर्नुहुँदो रहेछ। तपाईँहरू पनि घाँटीको समस्या पऱ्यो भने चाहिँ दमक फार्मेसीमा नबिर्सिकन आउनुहोला साथीहरू। मलाई चाहिँ यहाँनिर
नाम डक्टर ज्ञानेन्द्र शाह।
डक्टर ज्ञानेन्द्र शाह नाम सुनिराख्नु होला है सबैजना साथीहरू। नामै डक्टर ज्ञानेन्द्र त अब राजा पो त, कस्तो भला आदमी राजाको नाम पो रहेछ त हौ गाइजहरू।
घाउ सबै सुक्नलाई होइन, म दबाईहरू चलाएको छु होइन। तपाईँको सजिलो चाहिँ हुन्छ, 2-4 दिनमा आराम हुन थालिहाल्छ तपाईँलाई होइन। खासै त्यस्तो अप्ठ्यारो चाहिँ नहुनु पर्ने हो है। समस्या पनि एकदमै ठुलो जटिल त्यस्तो क्यान्सरवाला टाइपको त केही पनि छैन होइन। मासुहरू पलाएको पनि त्यस्तो केही पनि छैन होइन। त्यो सुन्निएको र त्यो घाँटीमा त्यो ग्यास एलर्जीको असरहरू होइन, तिनीहरू नै हो। अर्को खासै त्यस्तो
ए, घाँटीमा सुन्निएको चाहिँ हो, घाउ चाहिँ होइन?
घाउ चाहिँ घाउ नै हो, मतलब त्यस्तो नराम्रो खालको घाउ चाहिँ होइन, निकै नहुने खालको घाउ चाहिँ होइन।
हजुर।
जस्तै क्यान्सरहरू टाइपको घाउ हुन्छ नि, अलिकति निकै लामो समयसम्म लाग्छ नि निको हुने, निको हुनलाई, ठिक हुनलाई समय लाग्ने खालको रोगहरू हुन्छ नि, त्यस्तो पनि छैन तपाईँको है। ल, तपाईँ राम्ररी गर्नु, बिस्तारै निको हुँदै जान्छ ल। है, के खानेकुरा नै राम्ररी खाइदिनु भयो भने त्यो पनि चाहिने भयो है।
ल। हुन्छ, यति नै नि?
यति नै हो।
हुन्छ, हस्, धन्यवाद उहाँले।
ल, आर्जुजी, ल, यो तपाईँको।
हजुर।
छिटो निको भएर आउनु।
हस्, हुन्छ, धन्यवाद। एकदम राम्रोसँगले चेक गरिदिनु भयो मलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Welcome.
ल हस्, बाई बाई। लिस्टमा धेरै दबाईहरू लेख्नु भएको छ, अब खाएर छिट्टै निको भएर आउनुपर्ने छ। बिरामी भइहालिँदो रहेछ नचाहँदा नचाहँदा पनि। अब कति पैसा हेर्नु न, चेक गरिसकेको, अब घर जानु लागेको गाइस। आफूले त है दबाई पाइहाल्यो, अब खाने हो। के गर्नु, बिरामी भयो। अब स्कुटी स्टार्ट गरेर घर जाने हो।